धर्मदेवी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। धर्मदेवी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय भवनको सम्पूर्ण निर्माण कार्य सम्पन्न भएको साथै अब केही समयमा नै सो कार्यालयबाट सेवा प्रदान गर्ने तयारी भइरहेको वडा नम्बर 5 का वडाध्यक्ष रामबहादुर मगरले बताउनु भएको छ।
सर्वप्रथम त आफ्नै वडा क्षेत्रभित्रमा केन्द्र भागलाई मानेर नयाँ वडा कार्यालय भवन निर्माण गरियो पहिलो नम्बरमा। किनभने हामी 4 नम्बर वार्डको वडा कार्यालयमा बसेर हामी सेवा प्रवाह गरिरहेका थियौँ। लामो समयदेखि नै आफ्नै वडा क्षेत्रभित्रबाट सेवा प्रवाह गर्नको लागि चाहिँ यो भवन निर्माण गर्ने चरणमा थियौँ। तर यो 80-81 मा हामीले चाहिँ भवन निर्माण गरिसकेर अब यहीँबाट सेवा सुचारू गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेको हुनाले।
वडा नम्बर 5 कै मानवीर राणा मगर, चेतबहादुर राणा मगर र श्यामबहादुर राणा मगरले संयुक्त निशुल्क 3 रोपनी जग्गा वडा कार्यालय निर्माणका लागि वडा कार्यालयलाई दिनुभएको हो। आर्थिक वर्ष 2078-79 मा वडा स्तरीय योजना अन्तर्गत वडा नम्बर 5 ले रु 10 लाख र आर्थिक वर्ष 2080-81 मा नगर स्तरीय योजनाबाट 20 लाख बजेट विनियोजन गरी जम्मा रु 30 लाखमा एक तले पक्की भवन निर्माण गरिएको साथै सम्पूर्ण वडावासीलाई समन्वय गरेर निर्माण गरिएको निर्माण उपभोक्ता समितिका सचिव चेतबहादुर राणा मगरले बताउनु भएको छ।
मेरो नाम चेतबहादुर राणा मगर, धर्मदेवी नगरपालिका वार्ड नम्बर 5। यो 5 नम्बर वार्डको भवन चाहिँ सम्पूर्ण भूगोल, मतलब यो वार्ड नम्बर 5 को भूगोललाई हेरेर सबै जनतासँग त्यहाँको के अरे सेवाग्राहीहरूसँग चाहिँ सम्झौता गरेर यो ठाउँमा बनाउनु पर्छ है भनेर एउटा मिटिङले पास गरेर नै यो ठाउँ यो 5 नम्बर वार्डको लाफा चोकमा बनाउनु पर्छ भन्ने एउटा निर्णय बमोजिम नै र सबैलाई यहाँ सेन्टर पर्छ भनेर नै बनाएको।
वडा कार्यालय भवन सबै क्षेत्रलाई समेट्दै पाएक पर्ने स्थानमा बनाइएको भन्दै स्थानीयहरूले खुसी समेत व्यक्त गरेका छन्।
5 मानवीर राणा मगर। जस्तो कि यो भवन पनि यहाँनिर हुनुपर्छ भनेर हामीहरूको सबै हामीहरूबाट स्वीकार भएको हुनाले उहाँहरूले पनि यहाँनिर बनाइदिनु भयो।
धर्मदेवी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय हाल वडा नम्बर 4 को वडा कार्यालयबाट सञ्चालन भइरहेको छ। अब केही समयमा नै अन्य आवश्यक व्यवस्थापन गरेर नवनिर्मित भवनबाट नै सम्पूर्ण सेवा दिने वडाध्यक्ष मगरले जानकारी दिनुभएको छ।